दर्शकवृन्द, पञ्चायत चुनावको सन्दर्भलाई लिएर अहिले घडी पहाडमा जुन माहौल तयार भइरहेको छ र आज सुनिँदै थियो कि पहाडको सम्पूर्ण विपक्षी राजनीतिक दलहरुलाई लिएर एउटा बैठक, महत्त्वपूर्ण बैठक बर्सनामा सम्पन्न भइरहेको एउटा खबर थियो र यस बैठकबारे कस्तो प्रकारको आज फलाफल निस्कियो, साथै यो बैठक कस्तो निष्कर्षमा पुग्यो, यस विषयमा हामी दार्जिलिङका सांसद राजु बिष्टजीसँग कुराकानी गर्नेछौँ। नमस्कार सर।
नमस्कार हजुर, नमस्कार।
सर, आजको बैठकबारे विस्तृत रूपमा बताइदिनु।
होइन, आज पञ्चायत चुनावलाई लिएर हामीहरू सबै गठबन्धन साथीहरू, दलहरू हामीहरू बसेका थियौँ र बैठकको निर्णय यस्तो प्रकारको रह्यो, हामीहरू सबै मिलेर एउटा विकल्पका रूपमा पञ्चायत लड्ने, किन भन्दा पहाडमा व्यापक रूपमा भ्रष्टाचार नेताहरू बढिरहेका छन् र भ्रष्टाचारले गर्दा आज पहाड अगाडि होइन पछाडि बढ्दैछ र सही रास्तामा ल्याउनका लागि पहाडका विकासका लागि हामीहरू मिलेर एउटा अल्टरनेटिभ फोर्स बनेर चुनाव लड्ने निर्णय भयो।
हजुर, यदि हजुर सर गठबन्धन भइहाल्यो भने यसको नेतृत्व कसले बोक्नेछ सर, भाजपाले या अन्य?
हेर्नुहोस्, यस्तो हो, यो त नि एउटा विश्वासमा चल्छ गठबन्धन भनेको। यहाँ कोही नेता मालिक र नोकर हुँदैन, हामीहरू सबै बराबरका स्टेक होल्डर हौँ। म त सबभन्दा सानो व्यक्ति हुँ।
हजुर, र पनि एउटा गठबन्धनको जुन एउटा पहल भयो यस भारतीय जनता पार्टीको तर्फबाट विशेष तपाईँको नाम आइरहेको छ होइन?
नै त्यो त मेरो जिम्मेदारी हो। हेर्नुहोस्, किनभने म सांसद हुँ, उहाँहरूले मलाई सांसद बनाएको, सबै पार्टी मिलेर सबै जनताले मलाई भोट दिएर मलाई विजय बनाएको हो र मेरो जिम्मेदारी सबैभन्दा बढी हो।
हजुर हजुर, भनेपछि
त्यही भएर मैले मेरै घरमा बोलाएर आज हामीले बैठक गऱ्यौँ। तर स्टेक होल्डर हामीहरू सबै इक्वल हौँ, यहाँ कोही पनि सानो र ठुलो छैन। कसको कति भोट पर्सेन्टेज छ त्यो तोकेर पनि हामीहरू निर्णय गर्दैनौँ।
हजुर भनेपछि हजुर सर, गठबन्धनमा उठ्ने जति पनि उठ्ने उम्मेदवारहरू हुनुहुन्छ उसको निर्दलीय हुनेछ या फेरि भाजपाको उयो हुनेछ?
हामीहरू यो सामूहिक निर्णय हो। हेर्नुहोस्, त्यो सबै ग्राउन्ड लेभलमा, तल्लो लेभलमा तय हुन्छ। यो पञ्चायत चुनाव हो, यो कम्युनिटी लेभलमा, ग्रामीण क्षेत्र लेभलमा हुने चुनाव हो, यो एमपी इलेक्सन या एमएलए इलेक्सन होइन। यसको निर्णय मैले यहाँ बर्सनामा बसेर गर्दा मिल्दैन। हामीहरूका तल नेताहरू छन्, कार्यकर्ताहरू छन्, गाउँ गाउँमा उहाँ आफै सबै पार्टी मिलेर उहाँहरूले नै तय गर्छ को लड्ने हो, कसका सिम्बलमा लड्ने हो।
हजुर, कतिवटा सर आजको जुन बैठक थियो यसमा कतिवटा विपक्षी पहाडको दलहरू?
हेर्नु, हामीहरूसँग जति पनि एलायन्स पार्टी 2019 देखि छौँ त्यो त छँदैछ। त्यसको अतिरिक्त पनि अरू पनि धेरै साथीहरू छन्, मिलेर लड्नमा उहाँहरूसँग पनि चर्चा चलिरहेको छ। सायद एक्ज्याक्टली भोलि सुबहमा हामीहरू यसको खुलस्त गर्नेछौँ।
हजुर, यदि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पनि यस गठबन्धनमा बाँधेको खण्डमा जुन हाम्रो पार्टीसँगको जुन एउटा द्वन्द्व छ दुई बिचको, यसले यो चुनावमा कतै फरक उयो हुन्छ सर?
होइन, अहिले म कुनै पार्टीको नाम तोकेर बोल्दिनँ, किनभने मैले भने यो एउटा सामूहिक निर्णय आजको हो। अब भोलि जुन फाइनल निर्णय हुन्छ त्यो पनि एउटा सामूहिक निर्णय हुन्छ, त्यसमा सबै साथीहरू हुन्छ।
सर, यो भाजपाको जुन एउटा उदासीन नीति है पहाडको निम्ति, जुन भाजपाको कार्यकालमा मतलब जुन प्रकारको एउटा
उदासीन नीति म मान्दिनँ, हेर्नुहोस् है, अनि यो भन्न पनि मिल्दैन।
हजुर यो कतै एउटा हजुर
हेर्नुहोस्, आज किन दोष दिनु भाजपालाई?
यो
आज पनि हेर्नुहोस्, कुनै पनि विकास कार्यका लागि पैसा कहाँबाट आउँदैछ? केन्द्रबाट आउँदैछ। कहिल्यै भाजपाले भेदभाव गरेको छैन। हो, अलग राज्य बनाउनमा समय लाग्यो, तर लाग्छ नि, खेला चाहिँ थोडी न हो। त म प्रयास गरिरहेको छु अनि केन्द्र सरकारलाई नाइ भनेकै छैन।
हजुर यही हजुर सर,
म जिम्मेदारीका साथमा म प्रयास गरिरहेको छु। 10-12 दिन अगाडि पनि गृहमन्त्रीलाई भेटेकै हो है। कसैले फोटो खिच्नका लागि भेटो भन्छ भने भन्नुहोस्, त्यसलाई मतलब छैन। हेर्नुहोस्, मलाई कसले के भन्छ त्योसँग नि मतलब, म सिन्सियरली मेरो काम गर्दैछु, मलाई विश्वास छ है। म जब पनि बोल्छु आत्माबाट बोल्छु, मलाई मेरो माथि विश्वास छ र म भगवान्लाई मान्ने मान्छे हुँ र म आश्वस्त छु कि केन्द्र सरकारले केही ठोस कदम यो क्षेत्रका लागि, गोर्खाका लागि लिनेवाला छ।
हजुर यही म यही भन्दैछु सर है, अहिलेसम्म भाजपाले कुनै पनि एउटा परिमाण दिन सकिरहेको छैन, कहीँ गएर यो ग्राम पञ्चायत चुनावमा यसको असर पर्दैन सर?
होइन, हामीहरू खुसी छौँ। सुन्नुहोस्, आज देश सशक्त भएको छ, मजबुत भएको छ है।
हजुर
हामीहरू सानो मन गर्ने गोर्खा होइनौँ, हामीहरू त्यो जाति होइनौँ। आज देश सशक्त छ, 5th largest economy दुनियाँको भयो। हामी G7 को मिटिङ हुँदाखेरि भारत त्यसको मतलब सदस्य नहुँदा पनि आज G7 का ठुला ठुला नेताहरूले के सोच्यो भने भारतको प्रधानमन्त्री छैन भने त हामीहरूको कुरा कसैले सुन्दैन भनेर आज भारत स्पेसल इन्भाइटीको रूपमा भाग लिएर आयो। देश तरक्की गर्दैछ हो, दार्जिलिङमा भ्रष्टाचारले हामीहरू तरक्की गर्न देश सशक्त हुँदैछ, मजबुत हुन्छ, त्यसमा हामीहरू खुसी छौँ। हाम्रो गुनासो आफ्नो जग्गा छ, हामीलाई पनि न्याय दियो, अलग राज्य दियो, आफ्नो घर माटो दियो भन्ने, त्यसमा समय लाग्दैछ, त्यति हो, बुझ्नुभयो।
हजुर सर।
तर त्यसको अर्थ यो पनि होइन कि अरू कसैले दिन्छ भनेर, अरू सबैले त लाती हानिसकेको, हामीलाई सिपिएमले पनि हानेको, कङ्ग्रेसले पनि हानेको, प्रमाणसाथ भन्नुपर्दा त्यो पनि भनिदिन्छु। जे होस् आज बीजेपीले माया गरेर म गरिदिन्छु भन्दैछ, समय लाग्दैछ, तर म प्रयास गरिरहेको छु।
सर, भारतीय जनता पार्टीसँग जति पनि गठबन्धनमा आउने दलहरूको पछि गएर उनीहरूकै एउटा अस्तित्व सङ्कटमा आउने एउटा खतरा भनी मानिँदैछ नि कतै यो, यसले पनि हजुर जुन
होइन, भारतीय जनता पार्टी के अरे कुनै देशबाट आएको पार्टी होइन है।
होइन जुन क्षेत्रीयता छ त्यो क्षेत्रीयतालाई नै उयो मास्ने कारण।
म भने नि, भारतीय जनता पार्टीका जति पनि नेता कार्यकर्ता छन् नि, अर्को क्षेत्रका होइनन्, दार्जिलिङ पहाडकै हुन्, बुझ्नुभयो। अनि अरू जसरी पार्टीहरू गर्दैछन्, भारतीय जनता पार्टी पनि त्यसरी नै लोकल नेताहरूले गर्दैछन्। हामीहरूको यहाँका जिल्ला अध्यक्ष यहीँका हुन्, कालिम्पोङका हुन्, तपाईँ चिन्नुहुनुहुन्छ। हामीहरूका जेनरल सेक्रेटरी यहीँ, कुनै बाहिर अरू देशबाट या अरू प्रान्तबाट आएर यहाँ भारतीय जनता पार्टी बन्नेको होइन, यो कुरा हामीले बुझ्नुपर्छ। र हेर्नुहोस्, हामीहरू त अस्तित्व खतरा होइन, अस्तित्व सबैको बचाउनेवाला हौँ। अहिले पनि हामीहरूका गठबन्धनका कोही साथीका नेताहरू कुनैले इच्छा गर्छन् भारतीय जनता पार्टी जोइन गर्न भने म त भन्छु, तपाईँ त्यो पार्टीमा हुनुहुन्छ नि, बीजेपी जत्तिकै हो मेरा लागि। र म त हमेसा, तपाईँ यो अरूलाई सोध्नु, तपाईँले त्यो पनि थाहा पाउनु, म त बीजेपी भन्दा हमेसा अरूलाई नै बोकेर हिँड्ने मान्छे हो। म कसैलाई तोल्दिनँ पनि, तपाईँ कति भोट ब्याङ्क छ छैन, कति कार्यकर्ता छ, मेरा लागि सब समान हुन्, म सबैको सम्मान गर्छु।
हजुर सर, यदि अब यो चुनावको समयमा तपाईँको भूमिका कस्तो रहनेछ सर, तपाईँले क्याम्पेनिङ?
जसरी एउटा स्वाभाविक रूपमा जसरी एउटा सांसदको भूमिका हुन्छ, त्यही भूमिका मेरो पनि रहनेछ।
हजुर सर।
अनि म त यसलाई एउटा पुरा मैले एउटा मौका पाएँ, यो एक महिना अब गाउँ गाउँ डुल्ने, गाउँ गाउँ घुम्ने मैले मौका पाएँ, मेरो जनतालाई भेट्ने मैले मौका पाउँदैछु, यसको म पुरा 100% उपयोग गर्नेवाला छु।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.